क्वेसन रहेको छ एनआर मेथड युज गरेर x cube minus x minus 1 को रुट फाइन्ड आउट गर्ने। यो क्वेसन चाहिँ पूर्वाञ्चल युनिभर्सिटी 2026 बिआइटीको 5 नम्बर क्वेसन र यो 6 number question, find the cube root of 10 using bisection method। यस क्वेसनमा मैले अगाडि नै भिडियो बनाएर पोस्ट गरिसकेको छु। यस क्वेसनको लागि त्यो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र हाम्रो एफएक्स रहेको छ x cube minus x minus 1। हामीले इनिसियल गेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ र एक्सको प्लेसमा हामी डिफ्रेन्ट भ्यालुहरू चेक गर्नेछौँ। हामी मोडमा गएर 7मा जान्छौँ। हाम्रो गिभन इक्वेसन रहेको छ x cube minus x minus 1 र हामीले 0बाट 6 सम्म चेक गर्छौँ। स्टेप 1 र हाम्रो एफ जिरोमा भ्यालु आएको छ -1, एफ वानमा -1 र एफ टूमा 5 आएको छ। यसै गरी एफ थ्रीमा भ्यालु आएको छ 23। इनिसियल गेस सेलेक्ट गर्नको लागि चाहिँ एउटा नेगेटिभ भ्यालु आउने रुट र एउटा चाहिँ जस्ट त्यसको पछाडि आउने र पोजिटिभ भ्यालु दिने रुट लिने गर्छौँ। त्यसैले हाम्रो इनिसियल गेस चाहिँ 1 र 2 को बिचमा रहनेछ। लेट इनिसियल गेस चाहिँ हामीले 1 र 2 बिचको कुनै एउटा नम्बरलाई लिन सकिन्छ। इनिसियल गेस बी 1.5 लिनेछौँ हामी र हामीलाई न्युटन ऱ्याप्सनको फर्मुला छ xn plus 1 equal to xn minus fxn divide by f dash xn। र हाम्रो एफएक्स रहेको छ x cube minus x minus 1। यसबाट एफ ड्यास एक्स निस्किन्छ 3x square minus 1। Now हामीले चाहिँ हामीसँग एक्स जिरो इनिसियल हामीले 1.5 लिएका छौँ र एक्स वानको लागि x1 equal to x0 minus fx0 divide by f dash x0। X जिरोको value 1.5 minus fx0 1.5 को cube minus 1.5 minus 1 divide by 3 1.5 square minus 1। यसलाई हामी क्यालकुलेटरबाट इक्वेसनलाई सेट गरेर निकाल्न सकिन्छ र यसको लागि हामी 1.5 इन्टर गरेर इक्वल गर्छौँ र हाम्रो एन्सरमा 1.5 बसेको छ र यसपछि 1.5 माइनस र ब्राकेट दिन्छौँ डिभाइड र 1.5 को क्युब रहेको छ र हामी एन्सरको क्युब गर्छौँ। अर्को रहेको छ minus 1.5 minus answer minus 1 divide by 3 into 1.5 को स्क्वायर 3 एन्सरको स्क्वायर माइनस 1 रहेको छ र ब्राकेट क्लोज गर्छौँ। हाम्रो एन्सर आएको छ 1.3478। यसरी नै हामीले एक्स टू फाइन्ड गर्न सकिन्छ। X1 minus fx1 by f dash x1।
र हाम्रो एन्सर 1.3478 रहेको छ। हामी गिभन इक्वेसनमा जान्छौँ र एन्सरको भ्यालु चेन्ज गर्छौँ। अहिले प्रेजेन्ट एन्सरको भ्यालु राख्छौँ। र 1.5 को प्लेसमा पनि एन्सर राख्छौँ र हाम्रो अर्को भ्यालु अर्थात् x2 आएको छ 1.3427। यसरी नै x3 निकाल्न सकिन्छ। X2 minus fx2 divide by f dash x2 र x2 निकाल्नको लागि हामीलाई x1 को भ्यालु चाहिने हुन्छ 1.3427 र गिभन इक्वेसन हामीले इन्टर गरेको इक्वेसनमा जानेछौँ र एन्सरको भ्यालु चेन्ज गर्नेछौँ। यसरी क्यालकुलेसन गर्दा हामीले एन्सर एकदमै छिटो निकाल्न सकिन्छ र टाइम सेभ गर्न सकिन्छ एक्जाममा। हाम्रो एन्सर आएको छ 1.3250। X4 निकाल्नलाई x3 minus fx3 divide by f dash x3। हाम्रो x3 को भ्यालु 1.3250 आइसकेको छ र हामी इक्वेसनमा गएर एन्सरको भ्यालु चेन्ज गर्छौँ फेरि पनि। 1.3247 आएको छ। हाम्रो 2 डेसिमलसम्म भ्यालु मिलेको छ। हामी चाहिँ 3 डेसिमलसम्म मिलाउने प्रयास गर्नेछौँ। X5 x4 minus fx4 by f dash x4। हामीले चाहिँ यहाँनिर भ्यालुहरू राखेर पनि देखाउन सकिन्छ एक्जाममा। 1.3247 र हाम्रो भ्यालु चाहिँ x4 र x5 को भ्यालु सेम आइसकेको छ। त्यसैले हाम्रो रिक्वायर्ड रुट चाहिँ 1.3247 रहेको छ। Hence the required root of the equation, जुन हाम्रो गिभन इक्वेसन थियो x cube minus x minus 1 is 1.3247। र यसरी नै हाम्रो एनआर मेथड युज गरेर गिभन इक्वेसनको रुट निकाल्न सकिन्छ र हाम्रो रुट चाहिँ इटरेसन 4 र 5 को सेम आएको छ। र एनआर मेथडमा चाहिँ हाम्रो इनिसियल गेस चाहिँ एन्सरको जति नजिक हुन्छ हाम्रो त्यति नै इटरेसन कम हुन जान्छ। र हामीले इनिसियल गेस 1.5 लिएका थियौँ र हाम्रो एन्सर 1.3247 रहेको छ, जुन चाहिँ एकदमै नजिक रहेको थियो। त्यसैले हाम्रो 5 इटरेसनमा एन्सर आएको छ। यदि हामीले 1.9 अथवा 2 लिएको भए इटरेसन केही बढ्न सक्थ्यो। हामीले दिएको प्रब्लमलाई यसरी समराइज गर्न सकिन्छ। हाम्रो equation x cube minus x minus 1 रहेको थियो। हामीले इनिसियल गेस 1.5बाट सुरु गरेका थियौँ र हाम्रो x1 को भ्यालु 1.3478 आएको थियो, त्यसै 47 आएको थियो। x3 को भ्यालु 1.3250, x4 को भ्यालु 1.3247 र x5 को भ्यालु 1.3247 रहेको थियो।